नमस्ते। आज चाहिँ हामी सामाजिक विषय अन्तर्गत हाम्रा राष्ट्रिय विभूतिहरू जसले हाम्रो देशलाई योगदान पुर्याए, जसले हाम्रो देश बनाउनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कामको माध्यमबाट देशलाई चिनाउन सफल व्यक्तित्वको बारेमा हामी आज पढिरहेका छौँ र त्यो पढ्नको लागि हाम्रा राष्ट्रिय विभूतिको बारेमा हाम्रा विद्यार्थीहरूले केही चित्रद्वारा प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँहरूको चित्र अबको पालोमा।
नमस्ते, मेरो नाम दिप्तेली हो। म कक्षा 5 मा पढ्छु। आज हाम्रो कक्षा कोठामा भइरहेको राष्ट्रिय विभूतिको बारेमा रहेको छ। यहाँ चाहिँ भानुभक्त आचार्य हुनुहुन्छ। यहाँ तनहुँ जिल्लामा जन्मिनु भएको हो। उहाँले भक्तमाला, बुद्धि, शिक्षा जस्ता प्राप्त गर्नुभयो। यहाँले रामायण शब्दलाई नेपाली भाषामा सरल गर्नुभयो। यहाँले साहित्यमा योगदान दिनुभयो, त्यसैले यहाँलाई राष्ट्रिय विभूति भनिन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम भाव्या ओली हो। म 5 कक्षामा पढ्ने छात्रा हो। आज म राष्ट्रिय विभूति बलभद्र कुँवरको बारेमा भन्न गइरहेको छु। बलभद्र कुँवर नेपाल आमाको वीर सन्तान हुन्। यिनको जन्म सिन्धुपाल्चोक जिल्लाको पाँचखालमा भएको हो। धन्यवाद।
नमस्ते, मेरो नाम एलिजा आचार्य हो। म कक्षा 5 को छात्रा हुँ। आज हाम्रो कक्षा कोठामा हुन गइरहेको यस राष्ट्रिय विभूतिको बारेमा म भीमसेन थापाको बारेमा के भन्न गइरहेको छु। भीमसेन थापाको जन्म गोर्खा जिल्लाको बोर्लाङमा भएको थियो। उनले नेपाल एकीकरणमा ज्यादै ठुलो योगदान दिएका थिए। उनी अङ्ग्रेजहरूसँग झुक्ने खालका व्यक्ति थिएनन्। उनी भीमसेन थापा नेपालको प्रथम प्रधानमन्त्री थिए। त्यसैले यिनी राष्ट्रिय विभूति भए। राष्ट्रिय विभूतिहरू थुप्रै छन्, जस्तै जनक, सीता, अनि गौतम बुद्ध, अंशुवर्मा, रामशाह आदि। धन्यवाद।
मेरो नाम आशी डाङ्गी हो। म कक्षा 5 बीमा पढ्छु। म आज राष्ट्रिय विभूतिको बारेमा केही भन्न गइरहेको छु। उहाँको नाम हो भक्ति थापा। उहाँले आमाका महान सपुत भक्ति थापाको जन्म लमजुङ जिल्लामा भएको थियो। उहाँले नेपाल एकीकरणको समयमा ज्यादै ठुलो योगदान दिनुभएको थियो। त्यसैले उहाँलाई राष्ट्रिय विभूति भनेको। अन्य राष्ट्रिय विभूति पनि रहेका छन्, जस्तै म भन्न गइरहेको छु सीता, जनक, गौतम बुद्ध, पृथ्वीनारायण शाह, राम शाह, अंशुवर्मा, अमरसिंह थापा, बलभद्र कुँवर, पासाङ लामु शेर्पा, राजा त्रिभुवन, भीमसेन थापा आदि रहेका छन्। धन्यवाद।